नमस्कार, आज हामी नयाँ अङ्कमा छौँ र हाम्रो आजको अङ्कमा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। मेरो अत्यन्तै रेस्पेक्टेड व्यक्ति पनि हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ र उहाँ भोजपुर बहुमुखी क्याम्पसका उप प्राध्यापक, लोयर पनि हुनुहुन्छ, सामाजिक अभियन्ता र भर्खरै उहाँले आइसिटीमा एमफिल पनि सक्नुभएको छ। नेपालका सामुदायिक विद्यालयहरूमा सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित विषयमा एमफिल पनि सक्नुभएको छ र उहाँ चाहिँ भोजपुरकै टेम्के मयौ 9 ओइराङ निवासी हुनुहुन्छ। गाउँमा जन्मिनु भएको छ, सेल्मेको गाउँमा गोठाला गर्दै हुर्किनु भएको छ। त्यहीँ सिक्तेल खोलाको माछाहरू मार्दै ओइराङ खोलामा पौडी खेल्दै हुर्किनु भएको छ र यहाँसम्मको उहाँको यात्रा कसरी अगाडि बढाउनु भएको छ, हामी यस्तै बारेमा नै आज उहाँसँग कुरा गर्नेछौँ। दाजु, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद कविता बहिनी। एउटा राष्ट्रको प्रतिभा कविता बहिनी, मेरो क्लासमेट आदरणीय बिरो सर, हजुरहरूले मेरो एउटा यो बाल्यकालको विषयमा, पढाइको विषयमा जो मौका दिनुभयो, म अत्यन्तै तपाईँहरूसँग आभारी छु, धन्यवाद छ। अब म अघि बहिनीले भनिहाल्नुभयो, म एउटा चाहिँ यो टेम्के मयु गाउँपालिका, जसको चाहिँ अलिकति भूगोल पनि एकदमै कस्तो छ भन्नुहुन्छ भने अलिक कर्णाली कर्णाली जस्तो बेग्लै टाइपको, हजुर, त्यहाँ जन्मेको मानिस हुँ, जसलाई हामी ओइराङ भन्छौँ र त्यसमा पुछारमा।
बेग्लै टापु जस्तो र ओइराङको नि पुछारमा। पुछारमा। हजुर,
र मैले चाहिँ करिब करिब 8 वर्षको उमेरदेखि विद्यालय चाहिँ भर्ना भएको हो।
दाजुको विद्यालय चाहिँ कुन थियो?
अब मेरो सुरुको विद्यालय चाहिँ ज्ञानोदय आधारभूत विद्यालय हो।
ए, त्यहाँ कतिसम्म थियो दाजु?
ऊ बेला हाम्रो पालामा चाहिँ कक्षा 5 सम्म थियो। र कस्तो थियो भने म अहिले पनि सम्झना गर्छु, हाम्रो विद्यालयमा चाहिँ खरको छाना थियो, फर्निचरहरू थिएनन्।
ए, भुइँमा बसेर।
र स्टिल म सम्झन्छु 2045 सालको कुनै यस्तो महिनामा एउटा भूकम्प गएको थियो सानो, वैशाखतिर जस्तो लाग्छ। म त्यो बेला त्यस्तै कक्षा 5 मा पढिरहेको थिएँ।
45 सालमा भदौमा
हजुर, भदौको होइन, भदौ चाहिँ ठुलो भूकम्प हो, त्योभन्दा अगाडि एउटा सानो भूकम्प गएको थियो।
ठुलो भूकम्प। ए ए
अनि मलाई चाहिँ त्यो भूकम्प भन्ने सुनेको मात्र थिएँ होइन, देखेको थिएन, अनुभव थिएन। अनि माथिल्लो चाहिँ त्यो दुई तले हाम्रो स्कुल थियो र माथिल्लो तलामा चाहिँ हामीहरू बसिरहेको थियौँ।
ए
र मलाई चाहिँ के फिल भयो भने राजेन्द्र सर हुनुहुन्थ्यो हाम्रो हेड सर, उहाँले पो यो घर हल्लाउनु भएछ, त्यस्तो भयो क्या। अनि हजुर, राजेन्द्र सर चाहिँ हजुर हजुर,
भूकम्प थाहा नहुँदा त्यस्तो हुन्छ एकदमै। 45 सालको मेरो पनि त्यस्तै त्यस्तै छ।
र त्यसरी पढियो। त्यस पछाडि मैले 6 र 7 चाहिँ अहिले लेखरका सिंहदेवी माविमा अध्ययन गरेँ।
ए,
त्यहाँ पनि 1 घन्टा हामी हिँड्नु पर्थ्यो, बाटो, हजुर बाटो थिएन, एकदम जुकासँग सङ्घर्ष गर्दै हजुर।
एकदमै पर्छ त्यहाँ त। फेरि अहिलेको जस्तो बाटो थिएन, अप्ठ्यारो बाटो थियो, मैले नै हिँडेको छु। भिरको बाटो।
अनि अर्को कुरा हजुरहरूलाई म रमाइलो एउटा कथा सुनाउँछु। टिफिन भन्ने कुरा मलाई थाहा थिएन। टिफिन भनेर त्यो जुन घन्टी बज्थ्यो त्यो चाहिँ खेल्ने होला भनेर हामी चाहिँ होइन, खेल्न पायो भनेर दौडेर ग्राउन्ड गएर खेल्थ्यौँ क्या। पछि मैले यहाँ यशोधरा माध्यमिक विद्यालयमा अध्ययन गर्दाखेरि टिफिन भने चाहिँ खाजा खाने समय रहेछ भन्ने बुझेँ।
होइन, गाउँमा त त्यही नै हो।
हजुर
गाउँमा त अझै पनि दाजु यो सरकारले खाजा खाने पैसा दिन्छ र अलिअलि केटाकेटी खान थालेका छन्, नभए त तपाईँ हामी सबै भोकै नै बस्ने हो दिनैभरि।
हजुर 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 हजुर,
कमसेकम भुटेको मकै बोक्दा नि हुन्थ्यो नि है त्यो समयमा।
हुन्थ्यो हुन्थ्यो हजुर।
र अहिले पनि केटाकेटी बोक्दैन कि, त्यस्तो छ सम्म। हजुर, अनि हजुरको बाल्यकाल त ओइराङ गाउँमै बित्यो।
कविता बहिनी, मेरो चाहिँ बाल्यकाल ओइराङ गाउँमा बित्यो।
त्यो सेल्मेमा बेसरी गोठ हुने हो नि त ओइराङको, तपाईँको पनि सेल्मेको अनुभव छ केही जस्तो लाग्छ।
अब एकदमै एकदमै एकदमै। अब हामीहरूको चाहिँ बाल्यकाल कस्तो थियो भने असारसम्ममा तल सङ्घर्ष गर्नुपर्ने खेतीमा, हजुर।
खेतीपाती गोठाला।
अनि जब असारको आधा अवधिमा चाहिँ धान र इभन चाहिँ तपाईँको यो कोदो रोपिसकेपछि भएभरको गाईबस्तुहरू जे छ निस्केर निकालेर माथि सेलमै राहुला भन्ने ठाउँहरूमा चाहिँ गोठ राख्ने चलन थियो।
एकदमै
र म 2-3 महिना लगभग दसैँसम्ममा चाहिँ गोठमै हुन्थेँ।
गोठमै, सेलमेको जङ्गलमा।
हजुर, सेलमेको जङ्गलमा। र त्यतातिर चाहिँ अब भ्याकुर खेद्ने होइन, अब हो कतिपय त्यहाँ अब स्टिल मलाई याद छ, अहिले अब कानुनले चाहिँ त्यसलाई बाल विजय भन्दो रहेछ होइन।
उपद्रोहरू गर्ने होइन, रुख चढ्ने।
थुप्रै बाल विजयहरू गरियो, जस्तै सेलमेमाथि शेर्पा दाईहरूको बडाहरूको चाहिँ उहाँहरू नभएको मौकामा दही चोरी खाइयो। त्यसो भने मलाई हजुर
अहिले चाहिँ हामी कुट्छौँ नि होइन, अहिले गर्नु केटाकेटीलाई गर्नुहुन्न भन्छौँ है।
हजुर, त्यसो भने मलाई अझै याद छ, त्यो भद्रासे गोठ भन्थ्यो छिक्को हाम्रो भद्रासे बडाको, उहाँहरूको चाहिँ एकदमै के भने फुपूहरू कडा कडा, अनि उहाँहरूको गोठ चाहिँ अलि माथि थियो क्या, राँकेकै छेउमा थियो।
मद्रासको एकदमै।
अनि त्यहाँ चाहिँ दुई तिनवटा ठुल्ठुलो भोटे कुकुर पाल्नुहुन्थ्यो क्या। अनि हामी कस्तो भने त्यो भोटे कुकुरलाई छक्काएरसम्म दही चोरेर खाछौँ क्या।
खाने चाहिँ दही नै
खाने चाहिँ दही नै हो। भयो के भने हजुर एउटा आइडिया निकाल्यौँ क्या हामीले, घर झर्नुपर्ने कुनै दिन, अनि घरमा चाहिँ त्यो राँगाको मासु ल्याउनु भएको रहेछ र सुकुटी बनाउनु भएको छ आमाहरूले।
तर तर खाइदिने होला होइन। ए
अनि ल गोठ लिएर जा पकाएर खा भन्नुभयो। दुई टुक्रा चाहिँ मैले गोजीमा हालेर लिएर गएको थिएँ क्या त्यो सुकुटीको मासु गोठाला जाँदा हेर्नुहोस् है।
ए
अनि कुकुर ठुल्ठुलो छ होइन, मान्छे छैन, के गर्ने होला भन्दाखेरि ल त्यो आइडिया लगाएर एउटा एउटा सुकुटी फाल्दै कुकुर त गइगयो, हामी चाहिँ दही खानु।
सिकुटिदिने
त्यस्तो पनि हाम्रो चाहिँ थाहै भएन, उहाँ पछि घरकाले त थाहा पाउनुभयो होला होइन दही चोरिएको कुरा।
थाहा पाउनु भएन पछि। तर आफ्नो पनि गोठमा त हुन्थ्यो नि है, चोर्नै पर्ने त्यो त केटाकेटीको उपद्रो नि।
त्यति साह्रो उहाँहरूको जस्तो हुँदैन थियो। अब हामी 3 महिना मात्रै बस्ने भएको भएर यसो गाईसम्म हुन्थ्यो, हुन त नआउने भन्ने कुरा थिएन, हुन्थ्यो।
ए हुन्थ्यो।
हजुर, एकदमै यो क्षणहरू सम्झिँदा अहिले कस्तो कस्तो लाग्छ होइन।
त्यो चरा मारेको, रुख चढेको होइन दाजु, त्यो सेलमेको टुपी डाँडा उधी कुदिनेको, सुसुला खेलिनेको, सुसुला मारिनेको, त्यो ऐ भनेर कराइनेको, त्यो एउटा एकदमै शिक्षा रहेछ क्या हजुरको।
हजुर हजुर, एकदमै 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 सही भन्नुभयो, एकदमै हजुर, एकदमै सही भन्नुभयो कविता बहिनी।
जुन हजुर यहाँ अहिले हुनुभयो नि, त्यो एउटा बेस क्या हजुरलाई।
मलाई के लाग्छ भने यो एजुकेसनको तिनवटा प्याराडाइम हुँदो रहेछ होइन। हामी चाहिँ संक्षेपमा विद्यार्थीलाई बुझाउँदाखेरि ह्यान्ड, हार्ट एन्ड यो के अरे हेड भन्छौँ कि। हेड भनेको नलेज रहेछ, अनि ह्यान्ड भनेको स्किल रहेछ, र हार्ट भनेको एटिच्युड रहेछ क्या।
एटिट्युड हो।
र जस्तै म हजुरलाई सुनाउँछु, जब म यहाँ यशोधरा माध्यमिक विद्यालय अध्ययन गर्न आएँ, त्यो हामी चाहिँ शीतल खोलै खोला हिँड्थ्यौँ क्या। र गर्मीको सिजनमा झोला ठ्याक्कै बिसायो कि माछा मार्न थाल्यो कि पौडी खेल्न थाल्यो। र मैले पौडी हजुर स्विमिङ भनेको चाहिँ काहीँ त्यो स्विमिङ पुलमा गएर सिक्न परेन, त्यतिकै सिकेँ।
पिपवामा। होइन त, तालिम हो नि त।
र पछि कसरी त्यो काम लाग्यो भन्नुहुन्छ भने धेरैचोटि मलाई त्यो बर्खाको समयमा शीतल खोलाले बगायो कि, तर म स्विमिङ गरेर निस्केँ। अब बाटो हाम्रो धेरैवटा भए पनि ऊ बेला चाहिँ नि हिँडेर जाँदाखेरि सर्टकट हुने, अनि खोला खोलाकै बाटो हिँडिन्थ्यो।
हिँडिन्थ्यो।
र म हिँड्ने बेलामा जहिलेसुकै मलाई अलिक सम्झना छ, आमा जहिलेसुकै अँधेरो मुख लाउनुहुन्थ्यो कि अब खोलाको बाटो हिँडिस् बा के हो कसो हो भन्नुहुन्थ्यो। ऊ बेला फेरि फोन पनि थिएन, मोबाइल पनि थिएन।
हो नि।
अनि हप्ता दिनमा फेरि घर पुग्दाखेरि आमा खुसी हुनुहुन्थ्यो क्या।
पुगेन।
हजुर, त्यस्तो खालको थियो।
फेरि कहाँ दाजु, घरबाट अब गुन्द्रुक, चामल, मकै भटमासहरूको भारी पनि त हुन्थ्यो।
हजुर,
रितै रितै अहिले जस्तो हिँड्ने पनि होइन, अहिलेको हाम्रो छोराछोरीहरू हिँडेको जस्तो होइन।
एकदमै एकदमै बहिनी, एकदमै एकदमै।
अब त्यो गुम्बाको त्यो पुल, के भन्छ त्यो उसको बाटो, बिजुलीको के भन्छ कुलोको बाटो, सानो बाटो होइन दाजु, ढिलै ढिलै हिँड्न पर्ने रिस्क थियो।
हजुर हजुर हजुर, कुलोको बाटो। हजुर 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 हजुर,
त्यहाँ लेखर्काको एकजना बगाएको पनि हो नि त।
हो हो कविता बहिनी, त्यो हजुर हजुरले कुरा निकालिहाल्नु भयो।
अनि आमाहरूले पिर मान्नु स्वाभाविक थियो।
त्यो बिजुलीको कुरा गर्दा त्यो सायद 38-39 सालतिर सुरु गरेको जस्तो लाग्छ। त्यहाँ मेरो एउटा कथा छ क्या, दाइहरूले भन्नुभयो ल गुम्बामा चाहिँ बिजुली निकाल्दैछ अरे, बिजुली हेर्न जानुपर्ने भयो भन्नुभयो। मैले सुनेँ क्या।
बिजुली।
अनि म जान्छु भनेको उहाँहरूले मलाई जान नदिने। अनि दाइहरू हिँडिहाल्नु भयो बिहानै, म पनि लुक्दै लुक्दै दाइहरूको पछि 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 पुगेँ क्या। पुग्यो, बिजुली हेरियो। त्यस पछाडि फर्केर घरमा आउँदा चाहिँ रात पऱ्यो।
अनि राति अब आएर त्यतिकै सुतियो होइन।
उम्,
पछि चाहिँ के यस खालको चाहिँ त्यो हल्ला आयो भने ल त्यहाँ चाहिँ त्यो बिजुली निकाल्ने बेलामा ठुलो वीर मसानलाई चाहिँ मान्छेको भोग दिनुपर्छ, मान्छेको भोग खाएपछि मात्रै बिजुली बल्छ अरे भन्ने खालको हल्ला आयो क्या।
उम्, उम्। हल्ला आयो।
त्यति बेला अब बहिनी मलाई कस्तो फिल भयो भने कसरी बाँचेर आएछु, केटाकेटीलाई लाएर चाहिँ भोग दिने भन्ने थियो क्या।
उम्। ए, केटाकेटी मन है।
फेरि म त केटाकेटी त्यो बेला होइन, त्यस्तै 8-10 वर्षको थिएँ होला।
अँ, अँ।
अनि त्यस पछाडि त्यो बिजुली चाहिँ हजुर एकदमै सतायो, 2-3 दिन त म झन्डै सुत्नै सकिनँ, त्यस्तो पनि भएको छ।
अज्ञात डरले चाहिँ तपाईँलाई सतायो। अँ। किनभने त्यो कथा हाम्रो तपाईँ हामी सानो हुँदा त भूतको कथाहरूको मिथकहरू त धेरै सुनिन्थ्यो नि त।
हजुर हजुर धेरै धेरै
यस्तो हुन्छ, बढ्दै बढ्दै जान्छ वीर मसान भनेको होइन, आकाश छेड्छ अनि खुट्टा पछाडि फर्केको हुन्छ, पछाडि धन्द्रो भएको मान्छे हुन्छ, यस्तो यस्तो खुब सुनाउनुहुन्थ्यो नि त अघिल्लो पुस्ताले।
हजुर हजुर छेड्छ हजुर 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 हजुर। अर्को चाहिँ अब मैले यो मौकामा मेरो चाहिँ गाउँको जुन विषयमा मेरो बाल्यकालको मैले सुनाउनै पर्ने एउटा छ।
अँ,
मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, पेन्सनर, एक्स रिटायर।
अँ, उम्,
र हामी जहिले दसैँको समयमा नुन बोक्नु बाउसँग पेन्सन थाप्दै धरान झर्थ्यौँ क्या।
अँ,
र धरानबाट आउनलाई 4 दिन लाग्ने, पुग्नलाई 2 दिन लाग्ने। धरान पुगेपछि बाउहरू चाहिँ अब बन्दुकले साटेको जीवन हो, बाँचिएको छ र नाचिएको छ, रम खाउँ भन्नुहुन्थ्यो होइन, उहाँहरू रम खानुहुन्थ्यो।
उम्, उम्,
र फर्किँदाखेरि सबै एक वर्षलाई मतलब पुग्ने नुन तेल होइन यस्तै यस्तै, अनि एक जो चाहिँ अब फाटा कम्पनीको लुगा चाहिँ भारी हालेर आउनुपर्ने।
अँ,
र बाउहरू चाहिँ तपाईँको खाँदै खाँदै आउँदा त्यो धिन्ताङ भन्ने डाँडा छ क्या, त्यहाँ आइपुग्दाखेरि बाउहरूसँग चाहिँ पैसा त्यो जो रक्सी किने खाँदा अथवा खाना खाँदाखेरि दाउराको तिर्नुपर्ने त्यो समेत नहुने।
उम्, उम्,
मलाई स्टिल याद छ, एकजना काका हुनुहुन्थ्यो रामध्वज भन्ने, उहाँसँग चाहिँ 10 पैसा रहेछ क्या, ल यो लोदर भयो भनेर त्यो 10 पैसा पनि फालिदिएर यति लामो भाटे साबुन निकालेर रक्सी साटेर खाएर घरसम्म हामी आउँथ्यौँ।
उम्, उम्, राम्रो। ए,
त्यो खालको हाम्रो चाहिँ स्टोरी हो। भन्नु खोजेको त्यो हाम्रो चाहिँ कस्तो रहेछ भने पैसा बचाउँ होइन, त्यसलाई काहीँ लगानी गरौँ भन्ने रहन्छ कि।
अँ, अँ, भन्नुहोस्। अँ,
हाम्रो राईहरूको चाहिँ खास गरिकन एउटा चाहिँ इन्जोयमै हामी अलिकति उ गर्ने, नाचेको छ होइन।
अँ, अँ। बाँचेको छ र नाचिएको छ भन्ने टाइपको, हुँदा पो खाने हो।
अनि अर्को कुरा हाम्रो कमलजङ सरले पनि सुनाइरहनुहुन्छ मलाई,
उम्,
यो मृत्युलाई चाहिँ हाम्रो मुद्दुमले चाहिँ सहज रूपमा लिने हाम्रो चाहिँ रहेछ क्या।
उम्,
जस्तै अब लिम्बूहरूको त मृत्यु पछाडि मेरो घर यही भनेर घरै बनाएको हुँदो रहेछ, जसलाई चेहिम भन्दो रहेछ।
उम्, उम्,
हाम्रो चाहिँ बाउहरू पेन्सन थापेर फर्किँदाखेरि मरिहाल्यो भने च्यानमा चाहिँ यो राख्नुपर्छ है भनेर एउटा राम्रो खालको त्यो खुकुरी बनाउनलाई खुकुरी राख्नु पऱ्यो नि त।
उम्, उम्,
अनि त्यो चतरामा राम्रो फलाम किनेर यहाँ चाहिँ अब खुकुरी बनाउन लाएर त्यो चाहिँ राखिरहनुहुन्थ्यो क्या।
उम्,
त्यो भने चाहिँ के रहेछ भने कुनै दिन मेरो मृत्यु निश्चित छ र म मर्दाखेरि खुकुरी चाहिन्छ, दर दाजुभाइलाई छोरालाई नातिलाई कष्ट नहोस्, खुकुरी खोज्ने होइन ऊ नहोस्, फेरि अरूको पैँचो लिन नहुने त्यो, किनभने भाडा लाग्छ भन्ने क्या।
उम्, उम्, अँ, अँ, आफ्नै। अँ,
त्यो खालको हाम्रो चाहिँ यो मुद्दुमको हाम्रो राईहरूको फिलोसफी रहेछ।
ए,
यस्तै यस्तै हेरेर म चाहिँ बाल्यकाल मेरो बित्यो कविता बहिनी।
अँ, त्यही कुराहरूले कन्सेप्ट डेभलप हुन्छ नि त।
हजुर हजुर हजुर
बच्चामा जे हामीले गऱ्यौँ त्यो कुराले पछि ठुलो प्रकारान्तरमा ठुलो प्रभाव चाहिँ त्यो बच्चाको स्कुलिङ, बच्चाको भोगाइहरूले पार्ने रहेछ कि दाजु।
हजुर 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 हजुर
अरू कुरा चाहिँ पछि थपिँदै अनुभव गर्दै जाइने रहेछ, मलाई त्यो लाग्छ।
हजुर हजुर हजुर।
अनि हजुरको उच्च शिक्षा चाहिँ कहाँबाट?
मैले एसएलसी यशोधारा माध्यमिकबाट सकेँ।
उम्,
त्यस पछाडि मैले चाहिँ टिचर हुने मेरो एउटा सपना थियो।
उम्,
अब त्यसमा पनि इङ्ग्लिस टिचर हुने मेरो सपना थियो। यसमा चाहिँ मेरो दुईजना गुरुहरू नै भन्छु म। एकजना त मेरो स्वयं बुवा र एकजना चाहिँ अधिराज राई, उहाँ चाहिँ हाम्रो हेड सर पनि हुनुहुन्थ्यो, सर पनि हुनुहुन्थ्यो।
उम्, अँ,
र मेरो बुवा चाहिँ कस्तो रहेछ भने आसाम राइफलको उहाँ के अरे जागिर, र त्यो बिरामी हुँदाखेरि चाहिँ उहाँ चाहिँ लगभग हस्पिटलमा 1-1.5 वर्ष बस्नु भएको रहेछ कि।
उम्, ए,
हस्पिटलमा बस्दाखेरि चाहिँ उहाँले इङ्ग्लिस सिक्नुभएछ।
उम्,
अनि पल्टनमा पनि उहाँले इङ्ग्लिसमा सेकेन्ड के भने यस्तै गर्नुभएको रहेछ। अनि उहाँको अक्षर पनि राम्रो र अङ्ग्रेजी बोल्नुहुन्थ्यो क्या। अनि मैले कक्षा 3मा हो या 4मा हो, अधिराज सर चाहिँ सर भएर आउनुभयो हाम्रो स्कुलमा। र पहिलोचोटि सरले पनि अङ्ग्रेजी बोल्छ भन्ने चाहिँ अधिराज सरकै मुखबाट सुनिया हो। र अङ्ग्रेजी बोल्नेको चाहिँ ऊ बेला हाम्रो गाउँघरमा चाहिँ एकदम हाई मान्यता थियो क्या, अङ्ग्रेजी बोल्ने फल्ना अङ्ग्रेजी बोल्छ भनेपछि होइन। इभन गाउँघरमा पनि मेरो बुवालाई त्यो फल्ना चाहिँ अङ्ग्रेजी बोल्छ है भनेर कहिलेकाहीँ कुरा हुँदा अङ्ग्रेजी सिक्नुपर्ने रहेछ र अङ्ग्रेजी टिचर हुनुपर्ने छ भनेर मैले चाहिँ अनि धनकुटा बहुमुखी क्याम्पसमा जोइन गरेँ।
ए।
त्यहाँ चाहिँ एजुकेसन पढाइ हुन्छ, मेजर इङ्ग्लिस पढाइ हुन्छ भन्ने भयो। र म चाहिँ 3 दिन हिँडेर यो माने डाँडा पुगेपछि एउटा भोके चप्पल लगाएको त्यो पनि चुटी गयो, 3 चोटि टाल्दा पनि भएन, खाली खुट्टै पुगेको छु म। र हिलेमा गएर एक जोड चप्पल किनेर हजुर अनि धनकुटा गएको छु।
पैसा चाहिँ थियो? कतिमा किन्नुभयो हिलेमा पुगेर चप्पल?
त्यो बेला लाग्छ मलाई बढीमा 15 रुपियाँ हो या 10 रुपियाँ थियो भुके चप्पल।
कसरी खुट्टामा त ठेलाहरू उठिसकेको थियो होला तर म पुग्दा।
तर यस्तो थियो कविता बहिनी, अब बाल्यकालमा धेरै वर्षसम्म चप्पल लगाइएन होइन।
अँ,
हजुर अघि हजुरले सेलमे कुरा गर्नुभयो, हाम्रो खुट्टा कस्तो थियो भने त्यो सेलमेमा हिँड्दाखेरि पनि चोत्रोको काँडाले शुद्ध नबिझ्ने क्या, किनभने हरिनाथ पलाएर हिउँ त्यो सबै खेपेको हुनाले चप्पल जुत्ता नलाउँदा पनि काँडाले घोच्दैन थियो।
अँ, नघोच्ने, हिउँले पनि नखेप्ने। खेपेको हुनाले। मभन्दा अलिकति हजुर अलिकति अगाडि हुनुहुन्छ होला होइन?
अलिकति होइन धेरै अगाडि हो।
मेरो पालामा पनि कस्तो थियो भने मेरो बुवा चाहिँ प्रधान पञ्च, मलाई चाहिँ जुत्ता मोजा जामा सुरुवाल सिदिनुहुन्थ्यो, जुत्ता मोजा चाहिँ ल्याइदिनुहुन्थ्यो।
हजुर हजुर हजुर
साथीहरू चप्पल नलाइ आउने, मलाई यति लाज हुने, मेरो जुत्ताहरू सबै नलाइकन सानो हुन्थ्यो कि।
हजुर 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 समय त्यस्तो थियो।
मैले भन्न खोजेको चाहिँ समय चाहिँ त्यस्तो थियो, त्यस्तो थियो।
हजुर हजुर
जुत्ता अनि पाइन्टको त कुरै छैन, यति यति त्यो दर्जीले सिलाएको कट्टुहरू केटाहरूको होइन, त्यस्तो लुगाहरू लाउँथ्यौँ।
हजुर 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 त्यस्तो थियो।
त्यो भएर हजुरलाई त्यो बानी थियो, बानी थियो, खाली खुट्टा हिँड्ने बानी थियो।
हजुर हजुर बानी थियो, एकदमै बानी थियो। हजुर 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 हजुर
त्यो जस्तो सायद एउटा भोगाई अनुभव भनौँ न हाम्रो समयको है। त्यतिखेर बाटोमा पुरै ढाक्रेहरू भेटिन्थ्यो होइन, टक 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 खाली खुट्टा त हुन्थ्यो उहाँहरूको, कि चाहिँ भोके चप्पल पडाक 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 पल्टाएको है, त्यो आवाज मेरो कानमै छ क्या।
एकदमै। हजुर हजुर खाली खुट्टै हुन्थ्यो। हजुर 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 एकदमै कविता। म कतिचोटि ढाक्रेहरूसँगै बास बसेको छु। त्यो चाहिँ नि अरुण पुल थियो, अहिले अँधेरी घाट भन्छ, त्यहाँ चाहिँ एउटा पुल थियो, त्यहाँ चाहिँ 1 रुपियाँ तिर्नुपर्छ क्या। त्यो 1 रुपियाँ तिर्न पर्छ भनेर हामी कहिलेकाहीँ त्यो ठेकदार नउठी नै पुल काट्न खोज्थ्यौँ, तर त्यहाँ चाहिँ राति राति बार लागेको हुन्थ्यो।
अँ, अँ,
र एक दुईचोटि त म पुलमै पनि सुतेको छु।
अँ,
कस्तो भने अब हिँड्दै जाँदाखेरि बास बसाइ त्यहीँ पऱ्यो, राति नै पुल काट्नु पऱ्यो भनेको पुल काट्नै सकिएन।
अँ,
अनि त्यहीँ उज्यालो बनाएर पछि लास्टमा ठेकदार आए अनि 1 रुपियाँ तिरेर त्यस्तो खालको चाहिँ अब भोगाइहरू भनौँ न।
ए तिरेरै जानु, अँ, तिरेरै जानु। हो।
अनि धनकुटा
त्यसरी उच्च अङ्ग्रेजीको लागि चाहिँ हजुरलाई त्यो म त्यसरी म
हजुर हजुर त्यसरी म भयो।
टियुबाटै मास्टर डिग्री त हजुरले गर्नुभएको हो?
हजुर त्यस पछाडि मैले त्यहाँ धनकुटामा आइएड र बिएड सकाएँ।
अँ,
ब्याचलर गर्दा गर्दै केही समय मैले अध्यापन पनि गराएँ, सिंहदेवी माविमा गरेँ भनौँ न। त्यस पछाडि चाहिँ मास्टर्स डिग्रीको लागि चाहिँ म टियु सेन्ट्रल डिपार्ट त्रिवीको विश्वविद्यालय क्याम्पस किर्तिपुरमा।
अँ, एकदम हजुर
हजुर
मलाई हजुरले पढाउनु भएको त्यो टियुमा पढिसकेर आइसकेपछि पढाउनु भएको हो।
हजुर हजुर हो हजुर
हजुरको त्यो उता लेखरकापट्टिको गाउँ, आफ्नो गाउँको टिचिङको अनुभवहरू पनि अलिक विशिष्ट छ जस्तो लागेको छ मलाई।
एकदमै। हजुर
त्यहाँ राजनीति पनि अलिअलि भएको छ।
हजुर
अनि बितेर जानुभयो पूर्व शिक्षा मन्त्री प्रदीप नेपाल, उहाँलाई कालो झन्डा देखाउनेमा तपाईँ पनि एक एउटा हुनुहुन्थ्यो भन्ने सुनेको मैले होइन।
हजुर हजुर
अनि अर्को कुरा तपाईँहरूको पनि त्यहाँ कन्ट्राडिक्सन भइराख्ने, लेखर्कामा चाहिँ एकदमै ग्रुपिजम भइराख्ने, एकले अर्कालाई सक्न पर्ने, अहिले बरु कम छ, उतिखेर एकदम थियो।
हजुर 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 हजुर
हजुरको पालामा पनि त्यस्तो निकै गाह्रो परिस्थितिहरू भएर नै हिँड्नुभयो भनेको सुनेको थिएँ।
हजुर हजुर
थोरै यसको केही सम्झिनु मिल्छ भने नत्र।
मिल्छ कविता पनि। म धेरै त अब भन्दिनँ होइन, तर जुन बेला म त्यहाँ अध्ययन मतलब पढाउँथेँ एज अ निमाविको इङ्ग्लिस टिचरको रूपमा म त्यहाँ पढाउँथेँ। हजुरले भन्नुभयो जस्तो त्यो बेला चाहिँ अलिकति यो राजनीतिक कठा चाहिँ थियो होइन, र गाउँघरमा पोलिटिक्सको गरिदिने एउटा एजेन्ट चाहिँ एउटा मेन कार्यकर्ता, एउटा फोकल पोइन्ट, फोकल पर्सनै भनौँ न, त्यो चाहिँ शिक्षक नै थिए।
हुन्थे र अभियसली म पनि त्यसको उमा कोपा भाजनमा पढेँ होइन।
अँ,
र ती विद्यालयहरूमा रहँदाखेरि थुप्रै तितो मिठो अनुभवहरू पनि भयो।
अँ,
जस्तै हजुरलाई म सुनाउँछु, माननीय प्रदीप नेपालहरू आउनु भएको रहेछ, उहाँहरू र हाम्रो आइडियोलोजी अलिक फरक थियो। त्यो बेला महाकाली सन्धिको विषयमा पार्टी फुटेको थियो।
माले र हिमाले।
हजुर, अनि हजुर, र मेरो धारणा चाहिँ के थियो भने राष्ट्रघात गर्नुहुन्न थियो, त्यसमा फरक मत थियो।
हजुर मालेपट्टि।
त्यो भएपछि मैले चाहिँ अब माले पार्टीसँग अलिकति मेरो होइन आस्थाको हिसाबले नजिक थियो र हामीले उहाँलाई त्यही महाकाली सन्धिको विषयमा अलिकति कमजोरी गर्नुभयो भनेर हामीले स्मरण गराएका थियौँ। त्यो पनि अब हजुर
उहाँ आउनु त्यहाँ उत्रिनु सक्नुभयो त? हजुरहरूले कालो झन्डा देखाएपछि?
होइन, यस्तो भयो, उहाँहरू आउनुभयो,
कालो झन्डा देखाएको चाहिँ हो त?
कालै झन्डा नै नभनौँ, कालो टालो थियो, एउटा विरोध न हो होइन।
अँ, कहाँबाट ल्याउनु भएको थियो त्यो?
त्यो हामीले कोही साथीहरूलाई हामीले भनेका थियौँ, ए मलाई लाग्छ राउतेतिर यो कपडा बेच्ने पसलहरू थियो होइन, त्यताको दङ्गाल साथीहरूले दुई तिनवटा टालो लिएर आउनुभएको थियो।
ए अँ, हो।
अनि यसो हामीले चाहिँ साङ्केतिक होइन रूपमा
अब प्रहरीले खेद्यो खेदेन तपाईँलाई?
प्रहरीले पनि के भन्नुभएको थियो भने अब तपाईँहरूको कस्तो खालको विरोध हो के हो भन्नुभयो। हामीले हाम्रो शान्तिपूर्ण हो, तर एउटा विरोध स्वरूप कालो चाहिँ केही समथिङ हामी देखाउँछौँ भनेका थियौँ।
हजुर।
र उहाँहरूले अशान्ति गर्नुभयो भने चाहिँ अब राम्रो हुन्न, शान्तिपूर्ण हो भने त अब कानुनले संविधानले भनेकै छ भन्नुभयो।
अँ, अँ।
र हामीले
कति सालको कुरा हो दाजु यो?
मलाई लाग्छ यो मैले बिर्सी पनि सकेँ, 57 58तिर लाग्छ जस्तो लाग्छ, 57 सालतिर हो जस्तो लाग्छ।
ए, प्रदीप नेपाल त्यहाँ आएर भाषण गर्नु सक्नुभयो त?
उहाँ चाहिँ अब अहिले बितेर जानुभयो, म उहाँलाई अत्यन्तै सम्मान गर्छु, देशको एउटा प्रतिभा हो होइन।
एकदमै।
र उहाँ र मेरो एकचोटि त्यहाँ त्यही विषयमा त्यहीँनिर अन the spot संवाद पनि भयो क्या, त्यति नै खेर।
ए, त्यति नै खेर?
अनि उहाँले भन्नुभयो, उत्तमजी तपाईँको कुरा हामीले बुझ्यौँ, तपाईँहरूको विरोध पनि हेरियो, अब यति भए छोडिदिनुहोस्, अब तपाईँलाई म के अरे यो तपाईँको यो विरोधको विषयमा राम्रो पत्रिकामा लेखेर तपाईँको नाम रोशन हुने गरी छपाउँछु भन्नुभयो।
ए। अँ, अँ,
पछि उहाँले छलफल हो या यस्तै समथिङ के प्रकाश साप्ताहिक समथिङ के पत्रिकामा एउटा लामो लेख लेख्नु भएको रहेछ कि, त्यो चाहिँ मलाई थाहा थिएन, किनभने उ बेला अहिले जस्तो मिडिया थिएन होइन।
थिएन। पत्रिका पनि कति कहाँ पाउने?
हजुर, कोही साथीले धनकुटा क्याम्पसमा पढ्ने साथीले ल यस्तो आछ तिम्रो हेर भन्नुभयो क्या, तर मेरो नाम चाहिँ उहाँले किटान गर्नुभएको थिएन।
ए ए ए
तर उहाँको आर्टिकल चाहिँ उहाँले र मलाई भने जस्तो थिएन, म चाहिँ पुलकित थिएँ क्या, मेरो नाम आउने गरी उहाँले लेख्नु।
ए अँ अँ
र उहाँले चाहिँ होइन अब जाँड खाएर केही मानिसहरू कालो झन्डा देखाए भन्ने टाइपले लेख्नु भएको थियो।
ए ए सकिहाल्नु भएछ नि, जाँड खाएको बनाइदिनु भएछ नि।
सकिहाल्यो भने हजुर हजुर। अन्नपूर्ण दिल्पा थानामा जानुपर्ने भयो भन्नुभयो। मैले कारण सोधेँ, सोद्धा अब हामीलाई केही थाहा छैन, तपाईँ सरक्क हिँड्नुहुन्छ भने ठिक छ, होइन भने हातकडी लिएर लाएर लाने भन्ने आदेश छ भन्नुभयो। हातकडी र पेस्तोल पनि लिएर आउनु भएको छ क्या। अनि हुन्छ भनेर म गएँ। त्यस पछाडि दिल्पा थानामा मलाई धेरै बेर त्यहाँको इन्सपेक्टर साहब समथिङ के श्रेष्ठ हुनुहुन्छ, उहाँले इन्क्वायरी गर्नुभयो। र एकजना कोइराला थरीको सही साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ म गिरिजाप्रसाद कोइरालाको भतिजो हुँ, मास्टरहरू के के गर्दैछ स्कुलमा मलाई एक एक थाहा छ, मेरो चाहिँ आँखा लामो छ भन्नुभयो होइन।
हजुर।
अनि नढाँटी भन् त माओवादीको मान्छे हो कि होइन, माओवादीलाई खाना खुवाउने हो कि होइन भन्नुभयो। म पढाउने टिचर हो, आस्थाको हिसाबले म मालेको नजिकको मान्छे हुँ भने मैले होइन। त्यस पछाडि खोइ किन हो राति 11 बजेतिर तपाईँले यहाँ कोही चिनेको मान्छे हुनुहुन्छ सर भन्नुभयो इन्सपेक्टर साहबले।
ए अँ
अब मैले कोही चिनेको थिइनँ, सुनेको त थुप्रै थियो होइन।
ए
अनि बलबहादुर सर हेड सरलाई चाहिँ मैले चिनेको थिएँ, अनि उहाँको छोरा विरोध सर चाहिँ हामी क्लासमेट पनि थियौँ।
बलबहादुर बस्नेत सर त्यहाँको अब त्यो क्षेत्रको एकदम बौद्धिक मान्छे नै गनिनुहुन्थ्यो नि त, सबैले मानेको।
मैले बलबहादुर हजुर अत्यन्तै बौद्धिक मान्छे, अत्यन्तै त्यहाँको हजुर रेस्पेक्टेड मान्छे हुनुहुन्थ्यो।
हो।
अनि मैले नाम लिएपछि ल पुलिस जानुभएको छ कि हेड सरको घरमा, अनि यस्तो यस्तो मान्छे आउनु भएको छ, तपाईँहरू आएर उहाँलाई जिम्मा लिनुहोस् भनेर भन्नुभएछ।
उम्, उम्,
अनि राति 11, 11:30तिर विरोध सर र हेड सर आउनुभयो र मलाई चाहिँ रिहाई गरेर लिएर जानुभयो।
ए, अँ,
र राति नै लाग्छ मलाई पर्या काटेर सरहरूले खुवाउनु भयो, म सुतेँ सर।
अँ। कस्तो भयो होला त्यो दिन है सर?
हजुर हजुर, धेरै हजुर
त्यो हजुरलाई त आकस्मिक एरेस्ट भयो नि त त्यो त।
आकस्मिक भयो, मैले सोच्नै पाइनँ।
अब सोच्नु पनि पाउनु भएन, संलग्नता पनि नभएको हुनाले अलिक दुःख पनि लाग्छ जो गल्ती नभएको कुराहरूमा होइन।
हजुर हजुर हजुर, दुःख पनि लाग्यो। हजुर हजुर,
संलग्नता हुनुहुन्थेन नि होला।
थिएन, एकदमै थिएन।
उम्,
अब विद्यालयमा त सबै थरीका मान्छेहरू आउनुहुन्थ्यो होइन।
चन्दाहरू चाहिँ दिनुभएको थियो कहिलेकाहीँ?
चन्दा त यस्तो थियो, 5 दिनको उर्दी थियो।
उम्,
अब यसो मिलाएर चिनेको सरसाथीभाइहरूलाई खानासाना त अब हाम्रो भूगोल नै छुट्टो थियो होइन, साथीहरू आइ नै रहनुहुन्थ्यो, खाइ नै रहनुहुन्थ्यो।
उम्, उम्,
चन्दा चाहिँ यसो त्यस्तो मैले अब नियमित चाहिँ दिइनँ, चिनजानको साथीहरूलाई अलिअलि यसो कहिलेकाहीँ होइन बाटो खर्च जस्तो दिन्थ्यो।
उम्, भएको बेलामा। ए,
त्यो चाहिँ अब त्यो बेला कस्तो थियो भने यहाँ इभन सिडिओ डिएसपी लगायतका ठुल्ठुला मान्छे पनि दिन्छ भन्ने हल्ला सुनिन्थ्यो होइन।
उम्,
यहाँको व्यापारीहरू, ठुल्ठुला महाजनहरू दिएका छन् भन्थे।
हो, सबैले दिएका छन् भन्ने।
हामी त झन् अब एकदमै त्यो डोमिनेट गर्थ्यो क्या हामीलाई।
उम्,
जस्तै आर्मीहरू आउने, प्रहरी आउने हरहर स्कुलमा, अनि ए मास्टरहरू कहाँ छ, के गर्दैछ भन्ने होइन।
उम्।
अनि त्यो खालको चाहिँ विद्रोही आउने फेरि भन्ने शङ्का गर्ने एक खालको चपेटा जस्तो थियो क्या।
विद्रोहीहरू आउने फेरि सुराकी गर्दैछौ कि भन्ने होइन। चपेटा थियो शिक्षकहरूलाई निश्चय पनि हुन्छ पनि।
हजुर, हुन्छ पनि।
अब नेपालमा मात्रै होइन, सशस्त्र द्वन्द्व चलेको जुनसुकै देशमा त्यस्तो हुन्छ।
हजुर हजुर
अब माओले चलाएको आन्दोलनमा पनि त बिसौँ लाख मान्छेहरू मरेका हुन् होइन अभियानमा।
हजुर हजुर, अभियसली अभियसली, हजुर हजुर।
अब हजुरले के दुर्व्यवहारहरू पनि गर्यो त्यतिखेर कि गरेन?
म यसमा आएर आउँदाखेरि कुटपिट चाहिँ भएन, धाकधम्की चाहिँ भयो, मानसिक टर्चर भयो।
मानसिक दुर्व्यवहार चाहिँ।
र म पनि अहिले पो नरम रहेछु होइन, एउटा परिपक्व हुँदै गइयो।
अँ,
पढाइ भन्ने चिज चाहिँ कस्तो रहेछ भने जति पढ्दै एजुकेसन हुँदै गयो उति मान्छेलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने परिपक्वता हुँदो रहेछ क्या।
उम्, फले कहाँको झुक्छ भने। अँ,
र त्यो सोक्रेटसले पनि अन्तिममा के भन्यो अरे भने मलाई एउटा कुरा थाहा छ, एउटा सत्य थाहा छ, त्यो भनेको मलाई केही पनि थाहा छैन भनेर क्या।
उम्, अँ, हो, एकदमै हो।
सोक्रेटस जस्तो महान होइन फिलोसोफरले भन्नुभयो।
अँ, एकदमै अँ, उम्,
अब त्यो बेला म अलिक भित्र भित्र टाइपकै रहेछु क्या, पुलिसले पक्रेर ल्याएछ, पुलिससँगै बाजिरहेको छु क्या म।
अँ, अँ।
तर मलाई उहाँहरूले कुटपिट चाहिँ गर्नु भएन, कुटपिट गर्नु भएन।
ए, त्यो त्यतिखेरको समयमा राम्रो कुरा हो नि, नत्र त एरेस्ट गरेपछि कुटाइ नखाने त एकदम कमै हुन्छ भन्ने कुरा थियो।
हजुर हजुर हजुर, भाग्यले म बचे जस्तो पनि लाग्छ।
हजुर। डिग्रीको यात्रा हजुरको कतिको सजिलो भयो? त्यो बसेर होस्टेल बसेरै पढ्नुभयो हजुरले?
यस्तो भयो कविता बहिनी, काठमाडौँको पनि एउटा कथा छ।
उम्,
मैले त्यो एसएलसी दिइसकेपछि हाम्रो चाहिँ एक वर्षसम्म रिजल्ट नआउने, अनि एक वर्ष यत्तिकै किन बस्ने भनेर म चाहिँ काठमाडौँ गएको थिएँ।
उम्,
काठमाडौँमा म हराएँ, एक रात हराएँ।
ए,
कस्तो भने अब बिहान धरानबाट गाडी चढेर बिहान पुर्याइदियो, अब टेलिफोन छैन, आफन्त कहाँ बस्छ थाहा छैन, दिनैभरि आफन्त खोजेँ भेटिनँ क्या।
उम्, उम्, उम्,
अनि एकजना गाउँको काका हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मेरो लोकप्रिय मोमो पसल छ है बाँसबारीमा भन्नुहुन्थ्यो क्या।
उम्,
त्यो चाहिँ मलाई याद थियो र मैले त्यो दिनैभरि त्यो एरियातिर खोजेँ क्या, भेटिनँ।
भेटिएन।
अनि बेलुका चाहिँ बालाजु एरियातिर जस्तो लाग्छ, त्यतै म त्यही त्यो बस बिसाउनेतिरै सुतेँ क्या। तर म जस्तै अरू थुप्रै हुँदो रहेछ राति त्यहाँ रात बिताउने।
म आरएनसी खोज्दा 3 दिन हराएको छु।
हजुर
3 दिन खोजेर आरएनसी भेटेको छु होइन त्यतिखेर।
हजुर हजुर
अनि अर्को पनि मेरो अनुभव छ।
हजुर हजुर
अब त्यो गाडीहरू त ठिक ठाउँमा रोक्ने रहेछ नि त।
हजुर हजुर
अनि मलाई चाहिँ यो दिशामा चाहिँ मेरो दिदीको घर छ भन्ने थाहा छ, कहाँ रोक्छ भन्ने त मलाई के थाहा त होइन, भर्खर गएको मान्छेलाई।
हजुर हजुर हजुर
अनि धुम्बाराई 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 भन्दै गाडी आयो होइन।
हजुर
अनि अब त्यो उसको स्टेसनमा पुगेपछि उता रोक्ने रहेछ।
हजुर
यसो धुम्बाराई भने चाहिँ म त मलाई चढाउँछ भनेर यसो यसो गरेँ, गाडी कुद्या छ, म कुद्या छु होइन।
हजुर
त्यो एकदम मलाई सम्झेपछि यस्तो हाँस उठ्छ क्या, गाडी त कुदेर भेटिन्छ त गाडीलाई, गाडी कुदेको छ म कुदेको छु क्या।
हजुर भेटिन्न। हजुर
तर त्यस बिस्तारै त्यसको स्टेसनमा गएको भए त भेटिने रहेछ नि त।
हजुर हजुर हजुर।
त्यस्तो हुन्छ दाजु, हजुर पनि हराउनु भएछ भनेपछि म एक्लो हराएको त होइन रहेछ।
अब म हराएँ। हजुर, त्यो मेरो काठमाडौँको पहिलो अनुभव थियो होइन।
अँ,
र दोस्रो अनुभव चाहिँ अब डिग्री पढ्न गइयो।
र त्यहाँ बोइज होस्टेलमा आफूभन्दा सिनियर दाइहरूलाई रिक्वेस्ट गरेर त्यहाँ बस्ने अवसर पाइयो।
ए ए।
काठमाडौँ बस्दा पनि धेरै स्ट्रगल गर्नु पर्यो, किनभने हामी तपाईँको सबभन्दा सस्तो चामलको भात खान्थ्यौँ अनि फर्सीको मुन्टा प्रायः खान्थ्यौँ होइन।
उम्, अँ, अँ,
र हामी कस्तो चलाखी गर्थ्यौँ भने साथीहरू पाहुना आयो भने अलि राम्रो चामलको भात पकाएर खाने होइन, छैनन् भनेदेखि सस्तो सस्तो टाइपको खाएर बसिन्थ्यो।
उम्, उम्, अवस्थै त्यस्तो, घरबाट जति लगे पनि नपुग्ने है।
हजुर, र दिमागमा के मात्रै थियो भने कसरी हुन्छ छिटो मास्टर सकेर अब काहीँ न काहीँ जागिरमा जाने हो भन्ने थियो।
अँ, ए ए।
र मैले मास्टर्स सकेकै थिइनँ र दोलखामा एउटा खाली छ भनेर एकजना यहाँ हाम्रो याकुको ढकाल सरले भन्नुभयो। म त्यता जाने तयारी गर्दै थिएँ, किन जागिर खाने प्रेसर थियो।
उम्, ए।
बिचबिचमा कहिलेकाहीँ एनजिओको सानोतिनो यसो चाहिँ अब काम गर्दै अलिअलि पैसा बटुल्दै होइन धानिरहेको अवस्था थियो।
उम्,
र त्यो बेला चाहिँ मैले बिहा पनि गरिसकेको थिएँ र हजुरको भाउजू मेरो म्याडम चाहिँ एउटा एनजिओमा काम गर्थिन् र उनले पनि सपोर्ट गरिन् होइन।
उम्, उम्, अँ। बिहे चाहिँ कसरी भएको दाजु?
त्यस पछाडि बिहे चाहिँ अब हाम्रो चाहिँ चिन्जान धनकुटा, ऊ चाहिँ उत्तर पानी पढ्ने, म तल क्याम्पस पढ्ने।
उम्, ए
घर आउँदा जाँदा सँगसँगै ओहोरदोहोर हुन्थ्यो।
ए, सल्लाह गरेर त होइन?
अनि अब एक हिसाबले ठिकै छ, अब बिहा गर्नै पर्ने भयो भने गरौँला त भन्ने सल्लाह पनि भयो, अनि सल्लाह सल्लाहबाट बिहा भयो भनौँ न।
ए, यो दिन जाने यो दिन आउने भनेर सल्लाह गरेर हिँड्नुहुन्थ्यो है बाटो।
हजुर हजुर। सुरु सुरुमा चाहिँ संजोग जस्तै हुन्थ्यो, पछि पछि त अब ससुरो पनि टाढा होइन नि त, नजिक नजिकै भएपछि हुलै बाँधेर जान्थ्यौँ क्या हामी।
अँ, अँ, अँ,
फर्किँदा पनि अब दसैँको बिदामा हुलै बाँधेर आइन्थ्यो।
अँ,
अनि मेरो चाहिँ अब यता ओइराङ आउँदाखेरि कहिलेकाहीँ त्यो बाटो पनि पर्थ्यो, अनि बहिनी भन्थेँ म, उसैकोमा खाना खाएर पनि फर्किन्थेँ।
अँ, उम्, ए, अँ।
पछि उसैलाई बिहा गर्नु पऱ्यो। अब यो हजुर
लाइफ बनिनु गर्नुमा त लाइफ पार्टनरको पनि भूमिका हुन्छ भन्छ, के छ हजुरको चाहिँ अनुभव यसमा?
हजुर, अभियसली एकदमै। अब जुन बेला म एउटा करियरमा, एउटा अध्ययनमा, एउटा आर्थिक समस्या भइरहेको बेला अब मैले बिहा गर्नु पर्यो र उसले पनि भनौँ न सानोतिनो एनजिओको जागिर गरेर भए पनि हाम्रो जेटी हजुर
उम्, उम्, उम्। जेटिए। अँ, जेटिए।
कोअपरेसन भयो होइन, सहयोग छ, सहयोग नै भयो।
उम्, उम्,
र एउटा श्रीमानलाई सफल बनाउनलाई श्रीमतीको आधा हात चाहिँ हुँदो रहेछ, त्यो मलाई त्यस्तो लाग्छ।
उम्, उम्। त्यो अब हजुरको त अहिले त यता एमफिल पनि अनि ल फार्म पनि, कतिखेर अब ल पनि पढेर सकिहाल्नुभयो होइन?
हजुर हजुर।
यो सबै गरिराख्नु पनि हजुरको रहर हो कि एउटा आवश्यकता हो कि के हो?
एमफिल चाहिँ मैले कविता बहिनी मेरो अब पिएचडी गर्ने उत्कट चाहना छ, अब एमफिल नगरी नहुने, त्यो भएर मैले एमफिल गरेँ हो।
उम्, उम्, उम्,
र ल चाहिँ मेरो चाहिँ यो पहिल्यैदेखि कानुन पढ्ने मेरो इच्छा पनि थियो, तर विभिन्न कारणले त्यो सम्भव भएन।
उम्, उम्,
र मैले एज अ भोजपुर क्याम्पसमा आएर एज अ लेक्चर भइसकेपछि अलिकति समय पनि म्यानेज गरेर मैले ल पढेको हो।
उम्, हजुर।
र अहिले चाहिँ एउटा चाहिँ कानुन व्यवसायको हैसियतले विभिन्न अदालतहरूमा, खास गरी भोजपुर जिल्ला अदालतलाई बेस बनाएर उच्च अदालत धनकुटा, कहिलेकाहीँ सुप्रिम कोर्ट काठमाडौँमा चाहिँ बहस पैरवी गर्ने पनि गर्छु।
अँ। के छ मुद्दाहरू जिताउने हराउने कस्तो?
अहिले मुद्दाहरू मसँग राम्रै छ।
उम्,
अब यो कस्तो हुँदो रहेछ भने मुद्दा आफ्नो पक्षमा पार्नलाई चारवटा कुरा चाहिँ वकिलले चाहिँ पेस्न सक्नुपर्ने रहेछ सम्मानित इजलासमा। त्यो भनेको चाहिँ एउटा तथ्य, एउटा प्रमाण, अनि एउटा चाहिँ दफा भन्छौँ हामी कानुन, अनि नजिर।
हजुर।
यति चाहिँ हामीले आफ्नो पक्षमा चाहिँ बलियो बनायो भने मुद्दा आफ्नो पक्षमा ल्याउन सकिने रहेछ।
उम्,
र यो पनि कस्तो रहेछ भने अत्यन्तै बौद्धिक, अत्यन्तै धेरै मेहनत गरिरहनु पर्ने होइन।
एकदमै। उम्,
र सुरुमा मलाई चाहिँ कस्तो भयो भने मैले जति बेला एलएलबी सकेँ त्यस पछाडि मैले एडभोकेटको लाइसेन्स लिएँ।
उम्,
र मलाई चाहिँ धेरैले के भन्नुभयो भने आफन्तहरूले नै कानुन अथवा वकिलले चाहिँ झुटो कुरो बोल्नुपर्छ, यो चाहिँ फाप्दैन है, छोराछोरीको मुख बाङ्गो हुन्छ, नाति नातिना होइन लुलो लङ्गडो हुन्छ, पाप लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो।
उम्,
ए हो कि जस्तो पनि भयो क्या मलाई सुरु सुरुमा, तर त्यस्तो पनि होइन रहेछ।
होइन।
के रहेछ भने जस्तै उदाहरणको लागि हामीले कहिलेकाहीँ मुद्दा लड्दै जाँदा मानिलिउँ कसैले एउटा कर्तव्य गरी कसैको ज्यान मार्यो, जस्तै उसले चाहिँ तपाईँको घरको छानामा इँटाको गाह्रो लगाइरहेछ, मान्छे सडकमा हिँडिरहेछ, बाहिर हातबाट इँटा फुत्केर मान्छेलाई लाग्यो, मान्छे मऱ्यो। तर सरकारले चाहिँ कस्तो खालको चाहिँ अभियोग लिएर आउँछ भने उसलाई जन्मकैद हुनुपर्छ, 25 वर्ष हुनुपर्छ भन्ने खालको लिएर आउँदो रहेछ कि। तर हुनुपर्ने त भवितव्य हो नि त होइन, कानुनमा भवितव्यमा 6 महिनादेखि 2 वर्ष छ र यस्तो कुरामा चाहिँ हामीले डिफेन्स लिइदिनु पर्ने रहेछ कि।
भवितव्य। ए, मतलब निर्दोष मान्छेहरूलाई बचाउन, अपराधीलाई बचाउन होइन, निर्दोष मान्छेहरूलाई बचाउन।
त्यसो हुँदाखेरि हजुर हो र होइन हजुर हजुर। र अपराधीको पनि कस्तो हुन्छ भने बहिनी उसको लेभल अनुसार उसलाई न्याय दिनु पर्दो रहेछ है। मैले भने नि अब उसको हातबाट मान्छे त मरो, अपराध त लाग्यो नि त उसलाई, तर उसको कुन लेभलको अपराध हो होइन,
तर यस्तो हुन्छ नि त, सधैँ त्यस्तै खालको मान्छेसँग मात्रै मान्छे मात्रै क्लाइन्ट त आउँदैन, अपराधी नै पनि आउँछ नि त।
आउँदैन, आउँछ आउँछ।
त्यस्तो बेलामा चाहिँ त्यो मोरल उसमा चाहिँ कस्तो हुँदो रहेछ नि त्यो मुद्दा लड्दा,
अब यस्तो हुन्छ बहिनी, मैले चाहिँ अब
नैतिक बल कति आउने क्या?
स्क्रिन गरेर लिन्छु मुद्दाहरू, जस्तै जबरजस्ती करणीको पनि अब हेरेर होइन, अब जस्तै बालकहरू बालिकाहरू बिलो 10को, बिलो 18को, बिलो 14को त्यस्तो जगहरू त अब हेर्न पनि सकिँदैन। त्यसमा हजुरले भने जस्तो मोरलै आउँदैन नि होइन। वकिललाई कति बेला नैतिक मोरल आउँछ भने सरकार पक्षले झुटा अभियोगमा कसैलाई फसाइदिएको छ होइन। जस्तै मानिलिनुहोस् सरकार पक्षले एउटा लागु औषधको मानिसहरू समात्यो, 3जना मानिस समात्यो, जसमध्ये 2जना लागु औषध खाइरहेको, एकजना चाहिँ यसो साथीलाई भेट्नको निम्ति गएको अवस्थामा भेट्यो, तर सरकारले चाहिँ तिनैजनालाई उत्तिकै अभियोग ल्याएर आउँछ कि। र त्यो तेस्रो पक्ष जो साथी भेट्न गएको छ नि त्यो त निर्दोष हो नि त, त्यस्तोको मुद्दा लड्न चाहिँ हामीलाई नैतिक बल आउँछ।
तर सधैँ त्यस्तो त जुर्दैन, आउँछ क्लाइन्ट त अपराधी पनि आउँछ होइन र?
हजुर, त्यस्तो जोड्दैन फेरि, आउँछ आउँछ, अभियसली आउँछ आउँछ।
अब कुनै कुनै मुद्दा यस्तो हुन्छ होला कि हजुरहरूलाई हारिन्छ भन्ने पनि यसरी थाहा छ, तर पनि लड्नुपर्ने हुन्छ नि त्यस्तो बेलामा।
हजुर, सबै मुद्दा
अब त क्लाइन्टलाई हार्छौ त भन्न मिलेन होइन?
यस्तो छ कविता बहिनी, सबै मुद्दा जितिँदैन र क्लाइन्टलाई हामीले भन्न पनि पर्छ, यो तपाईँको मुद्दा यस्तो छ, तपाईँको प्रमाण तपाईँको के अरे तथ्य चाहिँ अलिक कमजोर छ, भलै तपाईँले मलाई अब कानुनी उपचारको लागि छान्नुभयो, जसरी डक्टरले आफ्नो बिरामीलाई बचाउने कोसिस गर्छ नि, जस्तै क्यान्सरको 4 स्टेज छ भने पनि डक्टरले तिमी मरिहाल्छौ भन्दैन कि, केही न केही उसले ढाडस दिन्छ होइन।
भन्दैन, बिरामीलाई त ढाडस दिन्छ।
र हामीले पनि अब ढाडस त दिन्छौँ, तर अब मुद्दाको चाहिँ मिसिल हेर्दा हार्ने खालको छ भने हामीले तपाईँको मुद्दा त यति स्ट्रङ छ, जित्ने अवस्था अब कस्तो हुन्छ पछि प्रमाण बुझ्दै जाँदा हेरौँला, तर तपाईँ त्यति स्ट्रङ हुनुहुन्न है भनेर त सुरुमै भन्नुपर्छ, नत्र कस्तो हुन्छ नि त्यसको रिजल्ट।
भन्नुपर्छ।
पछि हामीले चाहिँ गलत कुरा गरेर मुद्दा लियौँ र मुद्दाको नेगेटिभ रिजल्ट आयो भने त फेरि पेसा पनि सुक्ने भयो, प्लस त्यो मानिसले त अब मोरल्ली होइन नराम्रो भन्ने भयो नि त।
अब हजुरको यता प्राध्यापन पनि, अनि यता ल फर्म पनि, अनि यता फर्दर स्टडी पनि कसरी मिलाइरहनु भएको छ यो कुराहरू?
हजुर हजुर हजुर। कविता बहिनी, यो चाहिँ एकदमै मार्मिक कुरा पनि हो।
समय कसरी म्यानेज गर्नु?
मेरो बिहानको सिफ्ट भएको भएर मैले बिहान प्राध्यापन गर्छु, दिउँसो चाहिँ मैले विश्वविद्यालयको अनुमति लिएर अब प्राइभेट काम हो र बस पैरवी गर्छु र म चाहिँ बेलुकाको समय अध्ययन गर्छु। प्राय बेलुका चाहिँ अब 11-12 बजीसम्म म सुत्दिनँ। मेरो सम्पूर्ण भोलि मिसिलहरू अध्ययन गर्नुपर्ने भने त्यो अध्ययन गरेको हुन्छु, भोलिको चाहिँ नि क्लासको लागि तयारी गर्नु छ त्यो गर्छु र आफ्नो चाहिँ सेल्फ स्टडीको लागि होइन त्यो म चाहिँ बेलुकाको समय छुट्याउँछु।
ए इन्कम पनि कस्तो पढा जागिर ल फर्म कस्तो हुन्छ इन्कम?
हजुरलाई नढाँटी भन्दा वकालत पेसामा राम्रो गर्न सकियो भने, क्लाइन्टलाई सेटिस्फाइड दिन सकियो भने इन्कम राम्रै हुँदो रहेछ। किनभने वकिलहरूको फिस यति हो भनेर फिक्स छैन, मुद्दाको नेचर हेरेर हामीले माग्ने हो र पक्ष खुसी हुनुभयो भने जे होस् आर्थिक हिसाबले साह्रै मतलब समस्या नहुने जस्तो नै मलाई चाहिँ फिल भयो।
छैन। त्यो केस अनुसार रेट तोकिएको हुन्छ कि वकिल अनुसारको रेट हुन्छ, के हुन्छ यसको?
यसमा यस्तो हुन्छ कविता बहिनी, कुनै रेट हुँदैन, केस कतिको जटिल छ होइन त्यो अनुसार पनि मागिन्छ। मेरो चाहिँ त्यो नेचर छ।
ए,
र कतिपय कानुन व्यवसायी साथीहरूको चाहिँ अब कानुन व्यवसायमा पनि भर पर्छ कतिले अब।
तर तपाईँ मलाई लाग्छ यति दिनु भन्नुहुन्छ जस्तो लाग्दैन कि हिडेनमा तपाईँको त्यो क्यारेक्टर छ कि होइन? होइन, अब मिलाएर दिनु न भन्ने टाइपको होला कि तपाईँको जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर, अभियसली कविता बहिनी मैले हजुर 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 एकदमै एकदमै हजुर एकदमै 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 सही कविता बहिनी।
पैसामा चाहिँ नि म तपाईँलाई यति दिनु, यति हुनैपर्छ नत्र लड्दिनँ, त्यो भन्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो कि तपाईँको के छ है, त्यो मेरो आफ्नो।
मेरो चाहिँ नि क्लाइन्टहरू धेरै हुनु र म धेरै व्यस्त हुनुको कारण त्यो छ।
अनि अर्को सुनेको थिएँ उता लेखरकापट्टिको मान्छेहरूको म प्रायः पैसा लिँदिनँ भन्नुभएको छ अरे भनेको पनि सुनेको थिएँ ओइराङको मान्छेहरू।
हजुर हजुर। यस्तो छ नानी, पहिलो कुरो चाहिँ मैले नरनाताहरू चिनजानकोहरू हुनुहुन्छ, दरदाजुभाइ हुनुहुन्छ, छोरीचेली होइन यस्तै हुनुहुन्छ भने उहाँहरूको विरुद्धमा मुद्दा लेख्दिनँ पनि लड्दिनँ पनि होइन। त्योभन्दा बाहेकको हकमा चाहिँ अब हजुरले भने जस्तो काम राम्रो गरिदिने, तर यति नै मलाई चाहिन्छ म भन्दिनँ।
मलाई त्यस्तो लाग्छ सानोतिनो कुरामा हजुरले सपोर्ट पनि गरिराख्नु भएको छ, जस्तै वडामा आउने कतिपय नागरिकहरूको नागरिकताहरू सम्बन्धी होइन के के बारेमा परामर्श लिइराखेको पनि सुनिरहेको छु मैले।
हजुर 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 हजुर
सजिलो पनि छ कि हामीलाई पनि, त्यो सजिलो पनि छ। अनि एमफिलको विषय चाहिँ अब हजुरको एमफिलको सम्पूर्ण समय उयोहरू सक्नुभयो
हजुर मैले सम्पूर्ण सकेर मैले सर्टिफिकेट लिइसकेँ।
सायद गाउँबाट यति हायर एजुकेसन लिने भनौँ न माथिल्लो एजुकेसन हजुर नै हो कि जस्तो लाग्छ।
हजुर। त्यो ओइराङबाट चाहिँ सायद एमफिल त पुरा गर्ने र अधिवक्ताको हैसियतले र लेक्चररको हैसियतले चाहिँ अहिले म नै छु होला सायद। हुन त यता हुनुहुन्छ जीवन काकाहरू उपसचिव हुनुहुन्छ होइन, राधन राई आदरणीय सर हेड सर हुनुहुन्छ, तर यता यो कानुनको सेक्टरमा र विश्वविद्यालयमा प्लस हायर एजुकेसनमा चाहिँ एमफिल तहको सम्म अध्ययन पुरा गर्ने चाहिँ मै नै हो ओइराङबाट चाहिँ जस्तो लाग्छ कविता बहिनी।
प्रशासनिक क्षेत्रमा। त्यो हजुरले आफ्नो त्यतिखेरको दिनहरू सम्झिँदा र अहिलेको दिनहरू सम्झिँदा के महसुस गर्नुहुन्छ कि यसरी सोच्न फुर्सद पाउनु भएको छैन?
होइन यस्तो छ अब।
खाली खुट्टा हिँडेका, सेलमेमा चाहिँ हिउँमा खेली हिँडेको, गोठाला गरी हिँडेको दिनहरू सम्झिँदा र एउटा सम्मानित अब होइन एउटा लोयर, प्राध्यापक, अब डक्टरेट गर्नुहुँदैछ चाँडै नै, अब डाक्टर उत्तम सिंह राई हुनुहुँदैछ, अब सबैको गर्वको विषय हो त्यो होइन।
हजुर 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 thank you कविता बहिनी।
अब यो चाहिँ यो सबै कुरोहरू सम्झिँदाखेरि कसरी आफूले चाहिँ यो कुराहरूलाई चाहिँ हुन्छ नि एउटा सारांश निकालिन्छ नि जीवनको होइन, कहिले भावुक होइन्छ होइन, कहिले खुसी होइन्छ, किनभने यो बिचमा त थुप्रै स्ट्रगल गरेर मात्रै आइपुगिन्छ नि त।
हजुर हजुर एकदमै म के लाग्छ भने हजुर हजुर एकदमै एकदमै एकदमै। अब कस्तो लाग्छ भने म सायद पढ्दैन पनि थिएँ होला। मेरो गाउँ चाहिँ अब लाउरे गाउँ हो, मेरो सानैदेखि लाउरे हुनुपर्छ भन्ने मनमा चाहिँ थियो होइन। पछि आमाले नै स्कुल जा पढ्नुपर्छ भन्नुभयो। अनि मेरो जन्मदिने आमासँग चाहिँ आमालाई चाहिँ यो पढाइप्रति उहाँको धेरै उ थियो क्या चासो, र उहाँ भन्नुहुन्थ्यो अब म यो चाहिँ गाउँघरमा प्रौढ शिक्षा पढ्न खोजेको, तेरो बाउले पढ्न दिएन भनिरहनुहुन्थ्यो क्या। अनि के थाहा त्यो पढाइमा यस्तो, अनि आमा अलिअलि एउटा दुइटा अक्षर उक्क्याउन खोज्नुहुन्थ्यो क्या, तर सक्नुहुन्न थियो। अनि मैले चाहिँ पढ्नु पर्ने रहेछ भन्ने बुझेर पढाइतिर लागेँ। पढ्दै जाँदाखेरि अब यहाँसम्म आइपुग्यो। र म के भन्छु भने भावी पिँढी र अहिलेको बच्चाहरूलाई त्यो यो के ब्राजिलियन एउटा फिलोसोफर छ पाउलो फ्रेरे, र उहाँले के भन्नुहुन्छ भने एजुकेसन र नलेज, शिक्षा र नलेज भनेको चाहिँ यो पावर हो, शक्ति हो होइन।
पाउनु फेरि।
जोसँग शिक्षा छ र उसँग ज्ञान छ भने उसलाई कसैले सप्रेस भनेको दबाएर राख्न सक्दैन है। उहाँले चाहिँ त्यो एउटा पेडागोजी अफ अप्रेस्ड भन्ने उहाँको किताब पढ्नुपर्छ। र अहिले मलाई के लाग्छ भने म अहिले जुन ठाउँमा छु वास्तवमा नलेज र एजुकेसन पावर रहेछ त्यो लाग्छ। र भावी पिँढीलाई पनि चाहिँ म यसको लागि इन्करेज गर्छु। जस्तै नेल्सन मण्डेलाले पनि के भन्छ भने education is the most powerful weapon that not only change a person but change the world भन्छ कि। एजुकेसन भनेको यस्तो पावरफुल हतियार हो, यसले संसार बदल्छ भन्छ कि। व्यक्ति त बदल्छ बदल्छ, संसार बदल्छ भन्छ। अहिले यसो हेर्दाखेरि जुन जुन राष्ट्रहरू समृद्ध छ त्यहाँको चाहिँ सबैभन्दा त्यो समृद्धिको जग नै शिक्षा छ कि।
शिक्षा हो।
र मलाई के लाग्छ भने हाम्रो देश अहिले त अब गरिबीबाट माथि हामी बिस्तारै उँभो गइरहेको छौँ होइन। र यहाँ हाम्रो अहिले जुन समृद्धिको नारा हामी दिन्छौँ, सबैभन्दा पहिला हाम्रो देशको चाहिँ सामुदायिक शिक्षा सुधार्नुपर्छ। सामुदायिक शिक्षा सुधार्नुपर्छ, त्यसमा राज्यले चाहिँ भरपुर लगानी गर्नुपर्छ। अनि यहाँको शिक्षा सुधार्यो भने हाम्रो देश समृद्ध हुन्छ त्यस्तो लाग्छ।
एकदमै हजुर।
र मैले अघि हजुरले भन्दै गर्दा यो एमफिलमा पनि मैले आइसिटीमा रिसर्च गरेँ। एउटा माध्यमिक विद्यालयको केस स्टडी गरेको थिएँ मैले विद्युतको। र आइसिटी भनेको चाहिँ एआई भन्छौँ हामी, एआईको एउटा टुल हो। जस्तै अहिले दिपसिक छ, अहिले चाहिँ गुगल छ अहिले होइन। र मेरो रिसर्चको फाइन्डिङ चाहिँ के हो भने जस्तै मैले त्यहाँ एउटा बच्ची लिएको थिएँ, ऊ चाहिँ सामुदायिक विद्यालय पढेर आएर पनि फरर अङ्ग्रेजी बोल्न सक्थ्यो कि। अनि मैले उसलाई इन्टरभ्यूको क्रममा, रिसर्च क्रममा सोधेँ, कसरी तिमी यसरी राम्रो अङ्ग्रेजी बोल्न सक्यौ, बोर्डिङबाट आएको हो होइन, बाबुआमा अङ्ग्रेजी बोल्छ बोल्दैन भन्दा बाउ विदेशमा थियो, आमालाई एउटा मोबाइल पठाइदिनु भयो र त्यहाँ चाहिँ यो पापा पिग अनि यो के अरे मोटु पत्लु भन्नेहरू चाहिँ यो के अरे कार्टुन आउने, त्यो चाहिँ अङ्ग्रेजीमा आउने, त्यो हेर्दा हेर्दै मैले अङ्ग्रेजी सिकेछु सर भन्दै क्या। तर आइसिटी टुल भनेको यति पावरफुल अहिले चिज भयो होइन। र मेरो त्यो फाइन्डिङ्स चाहिँ कस्तो हो भने ICT is the second teacher. ICT हो भने चाहिँ टिचरै नभए पनि मान्छेले अङ्ग्रेजी सिक्दो रहेछ भन्ने मेरो चाहिँ त्यसको एउटा निष्कर्ष छ।
सिकाइ चाहिँ हुन्छ।
हजुर
यो एआईले अब आइसिटीले भनौँ न लर्न गर्न त सक्छ, तर जुन हामीसँग भएको मोरल इमोसनल कुराहरू चाहिँ फिल गर्न सक्दैन।
हजुर, त्यो त सम्भव छैन, त्यो त सम्भव छैन।
म एउटा लेटर लेखिरहेको छु विद्यार्थीहरूको लागि, जुन चाहिँ एआईले एकदमै अब जेनजी पुस्तालाई त झन् एआईले एकदमै धेरै प्रभावित बनाएको छ।
हजुर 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 हजुर
एआईले के गर्छ के गर्दैन त्यो बुझिएन भने हामी फस्ने सम्भावना छ।
हजुर, एकदम एकदम सही हो, एकदम एकदम।
हाम्रो भावी पुस्ताहरूको भविष्य नै डामाडोल हुनेवाला छ। हजुरले यो कुराहरूलाई पनि आफ्नो रिसर्चमा चाहिँ लेख्नु भएको होला होइन, त्यो आएकै होला, सुझावको रूपमा आएकै होला।
हजुर हजुर, सुझावको रूपमा छ, हजुर छ हजुर।
अब फर्दर के छ हजुरको योजना?
अब मेरो फर्दर भनेको पिएचडी सक्नु नै छ। र
केमा गर्नुहुँदैछ, फाइन्ड भएछ त्यो?
अहिले चाहिँ म त्यो हामी चाहिँ टपिक हन्टिङ भन्छौँ र मल्टिलिङ्गुअलिजममा गर्ने हो कि भनेर मैले चाहिँ माइन्ड मेकअप गरेर त्यो खालको लिट्रेचरहरू हेरिरहेको छु। अब मल्टिलिङ्गुअलिजम भन्नाले हाम्रो कक्षा कोठाहरू चाहिँ कस्तो छ भने एउटा कक्षा कोठा छ, त्यहाँ चाहिँ मैथिली बोल्ने पनि विद्यार्थी आउँछन्, भोजपुरी बोल्ने पनि आउँछ, नेवारी बोल्ने पनि आउँछ, राई बोल्ने पनि आउँछ र हाम्रो राष्ट्रिय भाषा बोल्ने पनि हुन्छ होइन। र त्यस्तो कक्षा कोठाको इन्भाइरोमेन्टमा लर्निङ कसरी हुन्छ होइन। जस्तै हामीले हतुवागढी जाने हो भने त्यहाँ अब बान्ता भाषामा नबोली बान्ता भाषामा नसिकाई बच्चाले सिक्दै सिक्दैन, एक खालको बच्चाहरू त्यो हुन्छ। एक खालको भाषालाई नेपालीमा नभनिकन नसिकाइकन नहुने हुन्छ होइन। त्यस्तो टाइपमा चाहिँ लर्निङ कस्तो हुँदो रहेछ त भन्ने हिसाबले चाहिँ गर्ने हो कि भन्ने, तर माइन्ड मेकअप चाहिँ भइरहेछ, तर टपिक फाइनल गरिसकेको छैन।
ए हजुर, ठिकै छ।
हजुर।
अब यहाँको एकदमै अहिलेसम्म अब राजनीति त हजुरले टोटली छोड्नुभयो।
राजनीति अब पेसाको हिसाबले एज अ लयर र एउटा प्रोफेसरको चाहिँ काम छ। अब चेतना चाहिँ छ होइन, तर राजनीतिलाई अहिले त्यसरी चाहिँ एउटा होइन,
भविष्यमा आउन सक्ने सम्भावना?
भविष्यमा चाहिँ हुनसक्छ कि कविता बहिनी। हजुर
राजनीतिमै अलि हुर्किनु भएको ब्याकग्राउन्ड छ,
हजुर, त्यो ब्याकग्राउन्ड भएको हुनाले हजुर त्यसको धमधमी छ।
धङधङी छ, त्यो इन्टेन्सन एउटा हुन्छ नि, मान्छेको रुचि हुन्छ नि, र पर्सनालिटी पनि त्यही टाइपको छ हजुरको होइन?
हजुर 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 हजुर। पर्सनालिटी त मेरो खोइ कस्तो छ होइन। हजुर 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 हजुर
पर्सनालिटी पनि राजनीतिमा फिट एन्ड फाइन जस्तै, अब बोल्ने, कन्भिन्स गर्ने, हँसिलो होइन, मिलनसार, यस्तैलाई त नेता, यस्तैलाई त रुचाइन्छ भनौँ न होइन, र कन्भिन्स गर्न सक्ने, कन्भिन्सिङ गर्न सक्ने जस्तै नै लाग्छ हजुर चाहिँ मलाई।
हजुर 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 हजुर। तर अब हामीले सोचे जस्तो राजनीति होला जस्तो छैन कविता बहिनी होइन।
हो।
जोसँग अलिकति राम्रो पहुँच छ, जोसँग अलि आर्थिक राम्रो छ, उसको मात्रै होला जस्तो छ।
एकदमै त्यो चाहिँ नेपालमा
हामी विशुद्ध सेवा गर्ने हिसाबले जाउँ भनेर त सकिला जस्तो छैन।
त्यो चाहिँ बिग्रेर गयो। अब हजुरलाई एकदमै फर्दर स्टडीको लागि एकदमै धेरै शुभकामना छ।
हजुर, हस् धन्यवाद, हस् धन्यवाद, हजुर हस् धन्यवाद, हस् हस्।
हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। अब मैले सोध्न भुलेको केही हजुरलाई भन्न मन परेको केही छ भने भन्न सक्नुहुन्छ केही छ?
अब यति लामो मतलब यति राम्रोसँगले मेरो बाल्यकाल, मेरो चाहिँ आफ्नो अहिलेको करियर, अहिलेको पेसाप्रति जो हजुरले सबै सोधिसक्नुभयो, म खुसी छु। र यसरी मोफसलमा हामीहरू एक खालको सेवा गरेर बसिएको छ होइन, यसरी एक्सपोज गरिदिनु भयो, यसको लागि हाम्रो राष्ट्रकवि कविता राई र हाम्रो चाहिँ विरोध सरप्रति एकदमै म आभार व्यक्त गर्छु।
हजुर।
र यति छ मेरो भन्नुपर्ने। अब जसरी पनि देशको सेवा गर्ने हो, देशको सेवा राम्ररी गर्नुपर्छ होला। हुन त मान्छेले काम गर्दै जाँदा कहिले गल्ती पनि हुन्छ, अनि म कहिलेकाहीँ जोक पनि गर्छु क्या, मेरो नाम उत्तम भयो, राशिमा अर्कै थियो होइन, लेख्दै जाँदाखेरि उत्तम भयो। कहिलेकाहीँ सानोतिनो काम मिस्टेक भयो भने साथीभाइले चाहिँ नाम चाहिँ उत्तम, मान्छे चाहिँ खतम भन्छन् क्या। अब नाम अनुसारको उत्तम काम गर्ने कोसिस गर्छु हजुरहरूको मिडिया र म होइन, यति भन्छु।
हजुर।
धन्यवाद यसको लागि।
हस्, धन्यवाद दाजु। हस्।
हस् हस् हस्।